विद्यार्थीलाई विशेष छुट। होटल बज्र इन, फेवाले, पार्दी, पोखरा। Phone number 061465283।
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज क्रिसमस, यस घडीमा सम्पूर्ण क्रिश्चियन धर्मावलम्बीहरूलाई मेरी क्रिसमस। देश धर्म निरपेक्षतामा गइसकेपछि यो देशमा रहेका विभिन्न जात जाति, धर्म, समुदाय र वर्गका व्यक्तिहरूले सजिलै आआफ्ना धर्महरूका अनुयायीहरूले आफूलाई मन परेको धर्म मान्दै आएका छन्, मनाउँदै आएका छन् र सोही सन्दर्भहरूमा विभिन्न कार्यक्रमहरू पनि हुँदै आएका छन्। क्रिसमसको सन्दर्भलाई जोड्ने हो भने विश्वव्यापी रूपमा आजको दिनलाई हर्ष उल्लासका साथ येशू ख्रीष्टको जन्मोत्सवको रूपमा यसलाई मनाइरहेका छन्। खास सन्दर्भ जे जति भए पनि नेपालमा 2064 को परिवर्तनपछि क्रिश्चियन समुदायले मनाउने क्रिसमसको अवसरमा नेपालमा पनि औपचारिक रूपमा सरकारी बिदा दिने सुरुवात भएको थियो। त्यो नियमित बिदा हुँदै गर्दाखेरि पूर्ववर्ती सरकारले सो बिदा कटौती गरेपछि यसपालिदेखि पुनः क्रिसमसको अवसरमा सरकारी बिदा दिने निर्णय सरकारले गरेका छन्। यता क्रिस्चियनिटीको सम्बन्धमा नेपालमा विभिन्न हो हल्ला, आरोप प्रत्यारोप र धर्म परिवर्तनको चलखेलसँग पनि विभिन्न समाचारहरू आइरहँदाखेरि यसको विषयमा ठोस कसैले विषयवस्तुलाई बाहिर ल्याउन सकेको जस्तो देखिँदैनन्। अर्कोतर्फ क्रिस्चियनिटीलाई मान्दै आएका क्रिश्चियन समुदायले आफूहरूमाथि लगाइएका यी आरोपहरू निराधार, झुठा र कपोल कल्पित राज्यद्वारा मनोगत रूपमा सञ्चालन गरिएको र आफूहरूमाथि आक्रमण गरिएको दावी गरिरहेका छन्। आजको यस सन्दर्भमा हामी यिनै क्रिस्चियनिटीका केही विभिन्न आयामहरूको बारेमा कुराकानी गर्नेछौँ र निश्चय पनि आजको दिनलाई चाहिँ क्रिश्चियन समुदायले मनाउँदै आएको यो क्रिसमसमा हामी पनि थोरै भए पनि सहभागी जनाउनेछौँ। हामीसँग आजको कार्यक्रममा आमूल परिवर्तन क्रिश्चियन पार्टी नेपालका अध्यक्ष भरत गिरीजी हुनुहुन्छ। उहाँलाई स्वागत। भरतजी, स्वागत गरे कार्यक्रममा।
धन्यवाद छ, नमस्कार।
सबैभन्दा पहिला त अब तपाईँलाई मैले मेरी क्रिसमस भन्नुपर्ने भयो। यहाँहरू आज मनाउँदै हुनुहुन्छ, यहाँहरूलाई शुभकामना।
धन्यवाद सर। हजुरलाई पनि।
मलाई सोध्न मन लाग्यो, तपाईँको पार्टीकै नाम आमूल परिवर्तन क्रिश्चियन पार्टी नेपाल हो, धर्मलाई पार्टीसँग जोड्नु कतिको ठिक छ?
यो चाहिँ खासमा पहिचानको लडाइँ, जसरी हामीले विभिन्न जात जातिबाट अनि भूगोलका हिसाबले जुन किसिमबाट मानिसहरूले आफ्नो आफ्नो पहिचानका कुराहरू गरिरहनु भएको छ, चल्दै गर्दा पनि विभिन्न जात जातिका पहिचानका विषयहरूलाई अलिक बढी नै उठाइएको र त्यो विषयलाई एड्रेस गर्नलाई अहिले कतिचोटि गाह्रो हुने एउटा पाटो छ। त्यसले गर्दा यो क्रिस्चियन आफैमा एउटा शब्द, यो चाहिँ पहिचानको एउटा लडाइँ मात्रै हो, पहिचानको एउटा शब्द मात्रै हो। खासमा जब एउटा पार्टी भन्छ भने त सिँगै देशलाई निकास दिने कुरा के भन्ने कुरा नै हुन्छ। भनेपछि हामीले क्रिस्चियन शब्द किन राख्यौँ भने कम्तीमा विभिन्न धर्ममा भएकै मानिसहरूले अहिलेसम्म देशको गतिविधिमा भाग लिएकै छन्।
तपाईँलाई आरोप लगाऊ, धर्मको आडमा राजनीति गर्न खोज्नुभयो।
त्यसरी भन्दा पनि मैले त्यसलाई अलिकता पहिलेको कुरालाई सिद्ध्याइहालेँ भने चाहिँ जसरी विभिन्न धर्मका मान्छेहरूले सरकारमा बस्दै गर्दा उहाँहरूको रवैयाले देश र जनताको समस्या समाधान नभइरहेको बेलामा हामीलाई अलिकति एउटा आशा के हो भने कम्तीमा क्रिस्चियन भन्ने शब्द राख्दै गर्दा सरकारमा नहुँदा त कम्तीमा क्रिस्चियन समुदाय विभिन्न सङ्घ संस्थाको मार्फतबाट देशमा विकास निर्माणका कुराहरूमा शिक्षा स्वास्थ्यको विषयमा काम गरिरहनु भएको छ भने कम्तीमा क्रिस्चियनहरू ईश्वरको डर राख्ने मान्छे हुन् भने ईश्वरको डर राख्ने मान्छेहरू नै सरकारमा भयो भने कम्तीमा अहिले भइरहेको गतिविधिभन्दा अलिक फरक खालको हुनसक्थ्यो कि देशले निकास पाउँथ्यो भने कम्तीमा जनताको अलिकति स्याम्पति पनि होस् भन्ने हाम्रो चाहना
तपाईँलाई सोध्न मन लागेको, अन्य धर्महरूको कुरा गर्छौँ हामी, हिन्दुइजमको कुरा गर्छौँ, त्यसपछि चाहिँ हामी मुस्लिम धर्मको कुरा गर्छौँ, त्यसपछि चाहिँ हामी अन्य धर्महरूको कुरा गर्छौँ, बुद्धिज्मको कुरा गर्छौँ, त्यसपछि चाहिँ हामी क्रिस्चियनिटीको कुरा गर्छौँ।
कुरा गर्छौँ।
अन्यभन्दा के फरक छ क्रिस्चियनिटीमा?
अब फेरि मैले अब यहाँ म लाइभ बोल्दैछु, मैले कतिवटा कुरा हजुरलाई भन्नुपर्ने पनि हुन्छ। कुरा के हुन्छ भने वास्तवमा Christianity is not a religion, वास्तवमा यो धर्म नै होइन। तर क्याटेगोराइज गर्दाखेरि के भयो भने जब बेलायती कोलोनिजम गर्दै थियो उसले खासमा क्याटेगोराइज गर्दै मात्रै हो, खासमा क्रिस्चियनिटी रिलिजन होइन। रिलिजनमा धर्ममा चाहिँ के हुन्छ भने मान्छेहरूले आफ्ना कुराहरू, मान्छेहरूले तपाईँको एफोर्ट माग गर्छ। धर्ममा चाहिँ तपाईँ यति बजे उठ्ने, उति बजे उठ्ने, यति बजे खाने, यस्तो खाने, उस्तो नखाने भन्ने कुराहरू तपाईँको एफोर्ट, तपाईँको पैसा, तपाईँको समय, तपाईँको तरिका, तपाईँको त्याग, त्यस्ता कुराहरूको डिमान्ड गर्छ भने ईश्वरीय कुरामा चाहिँ के हुन्छ, ईश्वरले सर्लक्कै दिएको कुरालाई तपाईँले यस भनेर लिने मात्रै कुरा हुन्छ। त्यसले गर्दा यो चाहिँ नितान्त ईश्वरले गरिदिएको कुरालाई यस भन्नु चाहिँ विश्वास हो भने तपाईँको आफ्नै प्रयासबाट ईश्वरलाई प्राप्त गर्नु खोज्नु चाहिँ धर्म हो। त्यसैले गर्दा यसको डेफिनेसन नै फरक छ। त्यसले गर्दा क्रिस्चियनी धर्म होइन, तर अधिकांश मान्छेले यो पनि धर्म नै बुझिदिन्छन्। त्यसले गर्दा फरक त्यो एउटा कुरा त्यो। अर्को त कुरा चाहिँ के हो भने धर्ममा चाहिँ के हुन्छ भने मान्छेहरूलाई असल कसरी बन्ने, सभ्य कसरी बन्ने, राम्रो कसरी हुने, कसरी ज्ञानी मान्छे हुने, कसरी खराइबाट जोगिने भन्ने कुराको एउटा टिचिङ चाहिँ सबै धर्महरूमा हुन्छन्। तर जुन मोक्षको कुरा गर्छौँ नि हामी, मुक्तिका कुरा गर्छौँ नि, त्यो मुक्तिको कुरा चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ खासमा अधिकांश धर्मका भएकाहरूले मान्छेहरूलाई थाहा छैन।
मलाई एउटा कुरो अझै प्रश्न पारिदिनुहोस् न, क्रिस्चियन मान्ने, धर्म मान्ने व्यक्तिहरूले मृत्यु पश्चाताप चाहिँ स्वर्गको प्राप्तिको कल्पना गर्दछ वा जिउँदै चाहिँ येशू ख्रीष्टको चाहिँ शरणमा पुगेको चाहिँ अनुभव गर्छ?
हो, मलाई थाहा छैन हजुरको समय मैले कति पाउने हो। मैले यो कुरालाई कि त हजुर विषय ल्याउनु हुँदैन।
छोटकरीमा मलाई भन्नुहोस् एकदम जिस्टमा।
कुरा के हुन्छ भने नि, दुनियाँमा अहिले दुईटा शक्तिमा मान्छे विभाजन छ। एउटा चाहिँ भौगोलिक के अरे भौतिक मात्रै हो भन्ने एउटा शक्ति छ जो मेजर शक्ति छ विश्वमा। अर्को चाहिँ आध्यात्मिक मात्रै हो, भौतिक केही पनि होइन भन्ने शक्ति छ। त्यसले हामी के भनिरहेको छौँ, क्रिस्चियनले के कुरामा जोड दिन्छ भने होलिस्टिक मिनिस्ट्री भन्छ। तपाईँको सर्वाङ्ग विकास नै खासमा पूर्ण विकास हो भन्छ। त्यो भनेको तपाईँको आत्मा र शरीर मिलेपछि एउटा चलायमान मान्छे हुन्छ भनेपछि त्यो दुइटै कुराको ब्यालेन्स विकास गर्नु चाहिँ खासमा आध्यात्मिकता हो, खासमा चाहिँ जीवन हो। त्यसले यसले चाहिँ दुवै कुराको मुक्तिको कुरा गर्छ। भनेपछि शरीरमा हुँदाखेरि तपाईँले शान्ति, खुसी, आनन्द, सभ्य नागरिक जम्मै कुरा हुने भयो भनेपछि त्यसभन्दा पछाडि गन्तव्य के त भनेपछि अनन्तसम्म ईश्वरको घरमा बास बस्न पाउने चाहिँ त्योभन्दा संसारमा हुनेभन्दा पनि त्योभन्दा ठुलो कुरा हो। त्यसले यो दुइटै कुरा चाहिँ क्रिस्चियनले महत्त्व राख्ने कुरा हो।
तपाईँले भने जस्तै क्रिस्चियन धर्मभन्दा पनि विश्वास र एउटा फिलोसफी हो।
फिलोसफी भने चाहिँ फेरि दार्शनिकले लेख्ने कुरा भए, यो चाहिँ ईश्वरले आफै मानव जातिको लागि, जस्तै मेरो छोराको लागि मैले कस्तो घर बनाइदिन्छु, मेरो छोरालाई कस्तो कम्पनी सुरुवात गरिदिन्छु भने जस्तै ईश्वरले आफूले बनाएका आफ्ना सृष्टि, आफ्ना छोराछोरी, आफ्ना मान्छेहरूको लागि म उनीहरूको लागि के उपाय गर्छु भन्ने आधारमा गरिने कुराहरू नै खासमा चाहिँ यो विश्वास हो। त्यसले यसलाई फिलोसफी नै मात्रै त भन्न मिल्दैन। त्यो चाहिँ ईश्वरले गरिदिएका कुराहरू, ईश्वरले देखाएको बाटोलाई, जस्तै ईश्वरले के भन्नुभयो भने कुनै पनि माध्यमबाट स्वर्ग प्राप्त हुँदैन, बाटो, सत्य र जीवन म मात्रै हुँ, म बिनाद्वारा कोही पनि पिताकहाँ जान सक्दैन, चाहे जसको जेसुकै भन्नुहोस्। त्यसैले गर्दा यो खास फिलोसफी मात्रै होइन, यो चाहिँ मुक्ति हो। त्यो मुक्ति चाहिँ उहाँले गरेको उपायलाई पत्याउनु भने चाहिँ आस्था हो, विश्वास हो।
मुक्ति भनेको बलिदान पछिको मुक्ति हो।
हो, बलिदान पछाडि मुक्ति हो। किन संसारमा जति पनि मुक्तिहरूका नाममा सेकुलरमै पनि, यद्यपि राजनीतिक मुक्तिको पनि कुरा गर्नु भने जस्तै अहिले जो गणतन्त्रका कुरा आइसक्दाखेरि, राजतन्त्र गइसक्दाखेरि हजुरले कुरा यदि त्यो कुरालाई हेर्नुभयो भने कम्तीमा 17,000 मान्छे चाहे जानेर नजानेर दबाबमा अथवा कोही क्या कारणले जुन खालको किसिमले भयो कुनै पनि मुक्ति। त्यसले गर्दा खासमा येशू ख्रीष्टको बलिदान चाहिँ जो पूर्ण मुक्ति थियो, जो हामी मुक्ति कुरा छौँ, छोटो छोटो मुक्तिको कुरा छौँ, एक वर्ष घच्यार्ने होला, 20 वर्ष घच्यार्ने होला, तर येशू ख्रीष्टको जुन बलिदान हो, पवित्र बलिदान हो, त्यो चाहिँ अनन्तको मुक्तिको कुरा हो। त्यसभन्दा पछाडि बलिदानको जरुरतै छैन भन्छ खासमा, यदि सबै मान्छेले त्यो कुरा बुझ्ने हो भने।
भनेपछि जुन धर्म परिवर्तनको कुराहरू जुन सुन्छौँ नि हामी, क्रिस्चियनहरू बाई बर्थ क्रिस्चियन हुँदैनन्, परिवर्तन भरेर चाहिँ क्रिस्चियनिटीको स्वीकारोक्ति गर्छन्, स्वीकार गर्छन्।
हजुर, हुँदैन हो, गर्छन् हो। यसलाई नयाँ नयाँ जन्म पनि भनिन्छ।
जस्तै तपाईँ क्रिस्चियन घरानामै, जस्तै तपाईँको बुवा पास्टर हुनुहुन्छ, तपाईँको आमा पनि क्रिस्चियन हुनुहुन्छ, हजुरबा पनि हुनुहुन्थ्यो भने तपाईँ पनि त्यही घरानामा जन्मिनुभयो होला। तपाईँ स्कुल जानुहुन्छ होला, चर्च जानुहुन्छ होला, सन्डे स्कुलमा बस्नुहुन्छ होला, सिक्नुहुन्छ होला, पढ्नुहुन्छ होला, घरको प्रेयर मिटिङमा बस्नुहुन्छ होला, तर त्यसले अर्थ राख्दैन। जब तपाईँ चेतनशील हुनुहुन्छ, त्यसको मतलब चाहिँ तपाईँ 16 कसै कसैले 12 वर्षदेखि पनि माथि पनि त्यो कुरालाई अब्जर्भ गर्न सक्छन् भने नर्मली चाहिँ हामी के भन्छ, 16देखि 18 वर्ष पुगेपछि जब मान्छेले आफू अडल्ट भइसक्छ, उसले गर्ने निर्णय चाहिँ वास्तवमा बल्ल त्यसभन्दा पछाडि उसले पाएको नयाँ जन्म चाहिँ खासमा नयाँ जन्मको अर्थ राख्छ र त्यसभन्दा पछाडि मात्रै ऊ क्रिस्चियन हुन्छ, यद्यपि क्रिस्चियन घरानामा जन्मे तापनि।
नेपालमा बाई बर्थ क्रिस्चियनहरू कति छन्?
अब अहिले पछिल्लो समय करिब करिब हामी नेपालमा 30 लाख क्रिस्चियन छौँ। एक्ज्याक्ट डाटा त हामीसँग अहिले भर्खर त्यसरी उपलब्ध छैन, तर पनि सरस्वती मोटामोटी अनुमानमा 30 लाख जनसङ्ख्या छ भने पछाडि मेरो चाहिँ बाई बर्थ क्रिस्चियनहरू पनि, अब बाई बर्थ त फेरि हुँदैन, फेरि मैले हजुरलाई त्यसलाई त क्लियर गर्नुपर्छ, तर क्रिस्चियन घरानामा जन्मिया भनौँ न, सायद क्रिस्चियन घरानामा जन्मिएका नानीहरू भनेको सायद 10 लाखभन्दा माथि हुनुपर्छ।
तपाईँ कति वर्ष भयो क्रिस्चियनिटीलाई अपनाउनु भयो?
मैले 1993 भनेपछि अहिलेसम्म त्यही 22-23 वर्ष।
तपाईँले कसरी त्यो बौद्धिक ज्ञान प्राप्त भयो कि अन्य धर्महरूभन्दा पनि क्रिस्चियनिटी चाहिँ मुक्तिको लागि उत्तम बाटो हो, पाटो हो अनि एउटा सरल र सहज मुक्तिका बाटा हुन्?
हजुरले एकदम यो खासमा डिप कुरा हजुरले अहिले सोध्दै गर्नुभयो, सायद यो छोटो समय मैले त्यसरी उत्तर दिन पनि सायद सक्दिनँ होला, तर पनि हजुरले के भन्नु भने अब फेरि मैले अलिकति मेरो ब्याकग्राउन्ड भन्नुपर्छ। म खासमा नास्तिक मान्छे हो, म कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हो। मैले जतिखेर मेरो चेतनाको विकास भयो, सायद 11 कि 12 वर्षमा मैले कम्युनिस्ट राजनीति सुरुवात गरेको थिएँ भने मेरो जवानीको उत्तम समय, म टिनेजबाट जब जवानीमा प्रवेश गर्दै थिएँ, करिब 22 वर्षको उमेर हुनुपर्छ मैले येशू ख्रीष्टलाई विश्वास गर्दा। भने पछाडि म आफै एउटा नास्तिक भयो भने म खासमा वैज्ञानिक भौतिकवादलाई विश्वास गर्ने मान्छे हो भनेपछि म ईश्वर नै छैन भने म त तत्त्वहरूको बिचको घर्षणबाट नयाँ तत्त्वको विकास हुन्छ र विकासको सिद्धान्त यही हो र म खास डार्विनको सिद्धान्तलाई अलिक बढी मान्ने मान्छे भएको कारणले गर्दा मैले त ईश्वर छ नै भन्दैन थिएँ। मैले के बुझ्थेँ भने क्रिस्चियनिटी भनेको चाहिँ अमेरिकन साम्राज्यवादीहरूले विश्वलाई हात लाउने एउटा रणनीति हो, यो के अरे यो खालको कुरा मात्रै हो। जसरी इन्डिया बेलायतले यो कोलोनिजमको रणनीति ल्याएको थियो भने अब यसले चाहिँ धर्मको नाममा कोलोनिजम गर्दैछ भन्ने मेरो बुझाइ, मेरो स्कुलिङ त्यो थियो। भनेपछि मैले स्वाभाविक रूपमा लिने त्यो कुरो थिएन, तर पनि मेरो मनमा के थियो भने मैले त ठाउँ ठाउँमा भाषण गर्नु पर्थ्यो त्यो बेलामा पनि, भनेपछि कम्तीमा केही कुराहरू सिकौँ पढौँ भन्ने क्रममा चाहिँ मैले खासमा बाइबल पढ्न चाहेँ। एउटा मान्छेसँग डिस्कस भयो, एउटा मान्छे क्रिस्चियन मान्छे भनेर मैले उसलाई कम्युनिस्ट बनाउनु खोजेँ, उहाँले मलाई सुसमाचार सुनाउनु भयो। त्यसभन्दा पछाडि मैले उहाँलाई गाली गरेँ, तपाईँ भातको लागि किन यसो गर्नुहुन्छ भने थुप्रै कुराहरू भयो। त्यसभन्दा पछाडि मैले उहाँले के भन्नु भने यो बाइबल चाहिँ ईश्वरको वचन हो, उहाँ आफैले आफ्नो प्रेरणाद्वारा र आफैले पनि लेख्नुभएको कुरा भएको कारण म हजुरलाई बुझाउन सक्दिनँ भरतजी, हजुरले यो पुस्तक पढ्नुहोस् अनि बुझाए उहाँले बुझाउनुहुन्छ, म सक्दिनँ भनेर त्यसभन्दा पछि उहाँ बिदा भएर जानुभयो। तर मैले पढ्नु पर्थ्यो, त्यसले मैले पढ्ने क्रममा मेरो जीवनमा थुप्रै उतार चढाव तनावका कुरा छन्। मैले के भने उहाँले के भन्नु भने यीशु ख्रीष्ट सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, मरेकोबाट बौरेको परमेश्वर हो, त्यसलाई हजुरले साँच्चै खोज्नु भने उहाँ तपाईँसँग बोल्नुहुन्छ भनेपछि मेरो लागि त नौलो कुरा भयो। भने मैले भने कसरी बोल्न सक्छ एउटा निर्जीव चिज? अब मैले बुझेको त संसारमा भएको त त्यो ढुङ्गा माटो के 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 मूर्तिहरूको मन्दिरको कुरा छ, कसरी बोल्न सक्छ त्यो? अनि जो यो त उनीहरूले के भन्छ त्यो पनि होइन अरे, यो त नदेखि हुन्छ अरे, यसको त सास रूपै छैन भनेपछि त्यो कसरी बोल्छ त भन्ने भएपछि मैले खासमा थुप्रै खालको अड्कोहरू थापेँ। म पढ्ने क्रममा पनि मैले धेरै अड्कोहरू थापेँ। अड्कोहरू थाप्दै गर्दा अब हजुरले मैले यहाँ भने भने त यो कुरा सायद पत्यार लाग्न गाह्रो हुन्छ, म अब फेरि भनिनँ भने मैले सत्य कुरा लुकाएको हुन्छ। ईश्वर सत्य हो भने त्यो मान्छेले के भन्छ भने म पत्याउन्न, यो कालो खोल भएको किताबले के भन्छ भने म पत्याउन्न, म एउटा कम्युनिस्ट हुँ, म देशमा केही गर्न जन्मिया मान्छे हो, त्यसलाई म यसरी यो बकमफुसी कुरामा समय बर्बाद गर्ने छैन भनेर म त्यो निर्णय गर्दै गर्दा मैले जुन खालको अड्कोहरू ईश्वरसँग थापेँ, अन्तिममा म खासमा हारेको मान्छे, ईश्वरसँग हारेको मान्छे हो। किन मैले मेरो कानमा ईश्वरको आवाज सुने भने यहाँ अनन्त भट्टले सुने छैनन्, यहाँ वर्षौँ तपस्या गर्ने सुनेको छैन, मै पनि पुजारीले सुनेको छैन, मेरो ठुलो बा पनि गाउँको सबभन्दा ठुलो धामी उहाँले सुन्नुभएको छैन भने म एउटा नास्तिक ब्याकग्राउन्डबाट आएको भर्खरको केटोले ईश्वरको आवाज सुने भन्ने कुरा म आफैलाई पनि पत्याउने कुरा थिएन। तर मेरो जीवनमा त्यस्ता कैयौँ इन्सिडेन्ट भए, सायद म त्यस्तै अप्ठ्यारो मान्छे भएर नै ईश्वरले आफूले त्यस किसिमको प्रकट गर्नुभयो। त्यसलाई मेरो आफ्नो जीवनको मेरो कन्भर्सन चाहिँ फरक किसिमको छ। धेरै मान्छे बिमारी जाति भयो भनेर आउँछन्, कोही आमा जाति भयो भनेर आउँछन्, कोही मलाई यस्तो यस्तो भयो भनेर आउँछन्, कसैले पढ्दै गर्दा मलाई शान्ति लाग्यो ठिकै लाग्यो भनेर आउँछ। तर मेरो केस फरक भएको कारण सायद मेरो केसमा 5% मान्छे
मलाई तपाईँलाई आजैको दिन चाहिँ एउटा प्रश्न सोध्न मन लाग्यो, यो सान्दर्भिक होला वा नहोला मलाई पनि थाहा छैन, तर सोध्न मन लाग्यो। म हिन्दू परिवारमा जन्मेँ, म हिन्दूवादी होइन, तर म हिन्दू हो।
ठिक छ,
म जब मस्जिदको अगाडि जान्छु मलाई लाग्छ मुसलमान समुदायले आफ्नो धर्मको आस्थाको केन्द्र मस्जिदको अगाडि गएपछि मेरो टाउको झुक्छ।
मन्दिरको अगाडि जाँदा मेरो टाउको झुक्छ।
अर्को ठिक छ,
त्यसै गरी म बुद्धिज्मको कुनै पनि गुम्बामा गयो भने मेरो टाउको झुक्छ।
झुक्छ।
र त्यसै गरी तपाईँहरूको चर्चको अगाडि जाँदा पनि वा कुनै येशू क्रिस्टको प्रतिमाको अगाडि जाँदा पनि मेरो सम्मान हुन्छ। म के हो?
तपाईँ एउटा मानव हो,
म धर्म मान्छु कि मान्दिनँ? अब मलाई भनिदिनुहोस् न।
हजुरले धर्म मान्नु भएन, हजुर धर्म मान्नुपर्छ भन्ने पनि छैन। हजुर एउटा मानव हुनुहुन्छ, मानव भएको कारण हजुरले जुन किसिमले सोच्नुहुन्छ यो चाहिँ आजकलको टिचिङ हो। तर मैले फेरि हजुरलाई फेरि क्लियर गर्नुपर्ने भयो यहाँनिर।
अब म क्रिस्चियन हुनुपर्ने आवश्यकता छ यहाँनिर?
या हजुर संसारमै जिउन त हजुर यसरी आफ्नो स्ट्यान्डर्डलाई मेन्टेन गरिरहनु भएको छ, हजुरलाई मान्छेले सबैले राम्रो भनिरहेको छन्, हजुरले यही जिउनको लागि ईश्वरलाई विश्वास गर्नु पर्दैन होला। तर हजुर यदि म आमा बाउले मलाई जन्माउनुभन्दा पहिले म कहाँ थिएँ, अनि म यो संसारबाट बिदा हुने एक दिन दिन आउँछ, त्यसभन्दा पछाडि कहाँ जान्छु भन्ने कुरालाई अलिकति हजुरले गहन रूपमा अध्ययन गर्नु भने चाहिँ सायद हजुरलाई जो हजुर जुन शरीरमा हुनुहुन्छ त्यहाँ जुन जुन आत्मा हाल्ने त धेरैवटा छैन होला नि त, एउटा छ नि, त्यो एउटा चाहिँ कुन चाहिँ हो भन्ने कुरामा काहीँ न काहीँ हजुरको प्रश्न हुन्छ र हो त्यसको लागि चाहिँ हजुरले ईश्वरलाई विश्वास गर्नुपर्ने हुन्छ।
छोटो प्रश्न गरेँ अनि पोलिटिक्सको कुरा गरिहाल्छौँ। मुसलमानहरूले मान्ने धर्मको सबैभन्दा ठुलो हैन अल्लाह, बुद्ध, अनि हिन्दूहरूले मान्ने 33 करोड कति भन्छन्, त्यो मानिलियो कि एउटा प्रतिमा विष्णु र येशूमा चाहिँ के भिन्नता छ?
थुप्रै हजुर हजुर। अब हजुरलाई सायद म अहिले पनि धर्मको कुरामा जसरी भिन्न कुरा के हुन्छ भने म जब एउटा सर्टेन हाइट मेन्टेन गर्छु, मैले समाजलाई केही न केही योगदान दिन्छु, वास्तवमा ईश्वरले दिएको वरदान अनुसार तपाईँले दिइरहनु भएको हुन्छ।
छोटो चाहिँ गर्नु हो।
अनि हजुरले चाहिँ जुन तपाईँमा भएको खुबीले चाहिँ फेरि पनि तपाईँलाई सृष्टि गर्नेलाई परमेश्वर धन्यवाद भन्नुपर्ने हो खासमा चाहिँ। तर मानवीय स्वभाव के हो भने ग्लोरी चाहिँ आफै लिउँ भन्ने हुन्छ सायद। त्यसले गर्दा सायद मान्छेले यो इतिहासमा कालखण्डहरूमा गरेको गल्ती हो मलाई जस्तो लाग्छ। तर विभिन्न व्यक्तिहरूले गर्नुभएको कुरा चाहिँ त्यही हो कि उहाँहरू एउटा मानवले ईश्वरले वरदानलाई खुबीमा देखाउनु भयो, तर त्यही खुबीलाई पछि आफैलाई म आफै चाहिँ यसको इन्कार्नेसन हो अथवा म यसको अवतार हो भन्ने खालको व्याख्या भयो।
2064 सालभन्दा अगाडि अथवा 62-63 को परिवर्तनभन्दा अगाडिको इरालाई हेर्ने हो भने नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या न्यून थियो वा एक्सपोजर नपाएर बाहिर खुलस्त रूपमा गरेको देखिँदैन थियो। 2062-63 पछिको परिवर्तनलाई हेर्ने हो भने देशमा क्रिस्चियनिटीको प्रचार र जुन प्रकारको सङ्ख्या यहाँले हामीलाई दर्शाउनु भयो त्यो विश्वास नहुने खालको सङ्ख्या हो भनिन्छ। यो कसरी सम्भव भयो?
कुरा के हुन्छ भने नेपालमा जसरी राजनीतिक पार्टीहरूको इतिहास छ, पछिल्लो इतिहास क्रिस्चियनिटीको इतिहासले हजुरले हेर्नु भने त हजुरलाई पनि थाहा छ 400 वर्षभन्दा बढी भइसकेको छ भने बेला बेलामा क्रिस्चियनहरूले पाउनु परेको दुःख र जुन पृथ्वीनारायण शाहकै पालामा केही परिवारहरूलाई इन्डियाको बेतानीमा खेदिएका कुरा पनि हजुरलाई थाहा छ। र जब यो 1950को आसपासमा आइपुग्दाखेरि नेपालमा यो 7 सालको आसपासमा हुनुपर्छ, 7 सालमा जुन क्रान्ति नेपालमा भयो त्यसभन्दा पछाडि जुन खालको एक खालको खुला महसुस भएको बेला त्यही खुला महसुस भएको बेला खासमा चाहिँ मिसनरीहरूले बोर्डर साइडबाट नेपालमा छिरेर परमेश्वरको सन्देशलाई अब पार्नुपर्छ भनेर पछिल्लो गतिविधिलाई सक्रिय बनाएको भनेपछि राजनीतिक पार्टीको गतिविधि जतिखेर सक्रिय भयो यो क्रिस्चियन विश्वासको पनि गतिविधि त्यति बेला सक्रिय हुन थालेको हो। भनेपछि त्यसभन्दा पछाडि चाहिँ फेरि के भइदियो भने 70 सालमा जब राजाले सत्ता क्याप्चर लिइसकेपछि त्यो कुरा फेरि स्वाट्टै कन्ट्रोलमा आइहाल्यो। जसरी कम्युनिस्टलाई हिजो दुःख दिन्थ्यो भने क्रिस्चियनहरू पनि कैयौँ जेलमा परे, समस्यामा परे, कति मान्छेले दुःख दियो, झुट्टा मुद्दा लाग्यो, ती सबै मान्छेहरूले हाम्रा मान्छेले त्यो फेस गरे। तर त्यसभन्दा पछाडि पनि फेरि मान्छेहरू विश्वास गरेको जस्तै चाइनामा पनि कडा छ, तर चाइना पनि मान्छे बढाएको छ भनेपछि विश्वासी त थिए। 46 सालको जनआन्दोलन पछाडि जुन प्रजातन्त्र अथवा बहुदल जुन भन्ने कुरा आयो त्यसभन्दा पछाडि अलिकति एक्सपोज भयो र त्यो बेलामा 46 सालकै आन्दोलन पछाडि तपाईँले हेर्नु भने दसौँ हजारका मान्छेहरू सडकमा निक्लेर यो इस्टर सन्डे मनाएको घटना हजुरलाई सायद थाहा छ होला। त्यसभन्दा पछाडिको गतिविधि एवं रूपले अगाडि बढ्ने क्रममा अब अविश्वासी हुने एउटा कुरा हो। तर हामी जुन परिवेशमा छौँ, जुन देशमा छौँ, वास्तवमा येशू ख्रिस्ट आउनुभएको, जस्तै अब आज क्रिसमसको दिन हो भने येशू ख्रिस्ट आउँदै गर्दा चाहिँ उहाँ चाहिँ ढङढङ्ग लाएर म ईश्वर हो भन्ने किसिमले होइन। खासमा चाहिँ उहाँ अप्रेस, डिप्रेस, समस्या, गरिब, अप्ठ्यारो, कैदमा परेका, बन्धनमा परेकाहरूलाई छुटकारा गर्नुपर्छ। अब हामी भनौँ हामी थर्ड वर्ल्डमा छौँ, त्यो पनि नेपाल संसारको सबभन्दा गरिबी राष्ट्रमा जाँदैछ भनेपछि त्यो देशमा पनि थुप्रै समस्या भएका मान्छेहरूले त्यसो अब जस्तै अहिले भर्खर एकजना भाइले भन्नुहुन्थ्यो सोकल दलित भनेको के हो, कुकुर बिरालो भित्र जान्छ, एउटा मान्छे बाहिरबाट भित्र च्याउनुपर्छ, उसले खाएको भाँडा मान्नुपर्छ, बिचरा उसलाई कति दबाब हुन्छ होला, कति दुःख हुन्छ होला, हामी त अनुमान मात्रै गर्छौँ भने ऊ भोग्नेले कति गाह्रो छ भनेपछि उसलाई ईश्वरले बनाएको, तिमीलाई बनाएको र मलाई बनाएको, म गिरी हो, गिरीले गएर एउटा दलित पृष्ठभूमिको मान्छेलाई तिमीलाई बनाउने, मैले लुगा सिलाउनु दिने दमाईलाई गएर, मैले अर्चना दिने हैँसा अर्चना दिने कामी विश्वकर्मालाई गएर मैले दाइ तपाईँ र म चाहिँ समान रहेछौँ, परमेश्वरले बनाउनु भएको यो त हाम्रा समाजका टाठा बाठाले हामीलाई अन्याय गरेछन्, त्यसले ईश्वरले तपाईँलाई बनाएर मलाई एउटै ईश्वर हो, त्यसले उहाँले तपाईँलाई मलाई बराबरी माया गर्छु भने भन्दै जाँदा उसलाई त्योभन्दा राहत के हुनसक्छ? त्यसले आरोप जेसुकै भए पनि जो मान्छे समस्या छ उसले त्यसबाट निकास पाउँछ भने, उसले हैसियत पाउँछ भने, उसले त्यहाँ पहिचान पाउँछ, स्वाभाविक रूपमा मान्छे आकर्षित हुनसक्छ शारीरिक रूपमा भने। अर्को रूपमा त जब मान्छे ईश्वरको नजरमा आउँछ, ईश्वरको चरणमा आउँछ, सबभन्दा ठुलो ज्ञान चाहिँ ईश्वरको भय मान्नु चाहिँ सबभन्दा ठुलो ज्ञान हो भने जब उस ईश्वरीय ज्ञानमा आउँछ त्यसपछि उसले ईश्वरमा म कसरी उहाँको नजिक हुन सक्छु, कसरी म स्वर्गलाई नगुमाइकन अगाडि बढ्न सक्छु, त्यो त स्वाभाविक रूपमा। त्यसले गर्दा हजुरले देख्नुभएको छ कैयौँले जाँड खान छोडेका छन्, कसैले श्रीमती पिट्न खोजेर छोडेका छन्, कसैले चोर्न छोडेका छन्, कसैले झगडा गर्न छोडेका छन्, ती सबै कुरा किन ऊ ईश्वरलाई खुसी पार्न चाहन्छ। त्यसैले गर्दा
नेपालको गरिबीको रेखा मुनि रहेका समुदायमा क्रिस्चियनिटीको धर्म परिवर्तनको बढी लहर चलेको देखियो।
आरोप त्यस्तो लाग्ने गर्छ र भन्न पनि त्यस्तो भनिन्छ र केही मात्रामा सत्य मात्रै सत्य पनि हो। तर फेरि यसो भन्दै गर्दा यसो पनि होइन। जस्तै मेरो केसमा अहिले भर्खर मैले हजुरलाई बताएँ, मैले येशू ख्रीष्टलाई विश्वास गर्ने तरिका फरक थियो, मैले विश्वास गर्ने परिवेश फरक थियो, म एउटा मध्यमवर्गीय किसान परिवारबाट उठेको मान्छे हो।
हो, मेरो प्रश्न कहाँनिर हो भने तपाईँलाई, म गरिब हो, तपाईँ क्रिस्चियन हुनुहुन्छ, म दुःख पाएको छु, तपाईँले मलाई खान दिनुभयो भने धर्मको नाममा खान दिएको होइन, तपाईँ मानवताको नाममा खान दिनुभयो, तपाईँले मलाई चाहिँ धर्म परिवर्तनको कुरा किन गर्ने?
हजुर, त्यसरी गर्नु जरुरतै छैन। तर उहाँ कैयौँ ठाउँहरूमा जब तपाईँ कसैलाई माया गर्नुहुन्छ, दया गर्नुहुन्छ, स्वाभाविक रूपमा तपाईँले के ठान्नुहुन्छ? जस्तै हजुरले अहिले भर्खर हामी परिचय गऱ्यौँ, परिचय गर्दा मैले के भने हजुरको घर कहाँ, मैले तिन चारजना भाइहरूलाई सोधिसकेँ, कोही जुम्लाको हुनुहुँदो रहेछ, कोही के अरे जुम्लाको होइन, के अरे गोर्खा लमजुङको हुनुहुँदो रहेछ, कोही कहाँको हुनुहुन्छ। अब स्वाभाविक रूपमा तपाईँसँग जब घनिसमा आउनुहुन्छ तपाईँ के गर्नुहुन्छ, तपाईँले मलाई किन माया, सबैले त मलाई लुट्न खोज्छन्, तपाईँ चाहिँ किन माया गर्नु, स्वाभाविक रूपमा उहाँले सोध्नुहुन्छ। भनेपछि यो उहाँले विश्वास गरेर ईश्वर चाहिँ सायद राम्रो छ, उहाँ आफू आकर्षित हुनुका त फरक कुराहरू भए।
सहयोग गर्ने रकम चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई?
त्यसो पनि होइन। जस्तै म बाटो हिँड्दा लक्ष्मीप्रसाद देवकोटाको कुरा हजुरलाई थाहा छ। लक्ष्मीप्रसाद देवकोटा सायद यो के हाम्रो आचार्य टङ्का आचार्यको मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। त्यो मन्त्रीमा कतिजना सदस्य त मलाई अहिले ठ्याक्कै थाहा छैन, तर एकजना सदस्य भएपछि म अहिले पनि पढ्नुपर्छ, तपाईँले पनि सायद पढेर आउनुभयो। ती चाहिँ लक्ष्मीप्रसाद देवकोटा थिए। उनले कहिलेकाहीँ आफ्नो कोटै दिन्थे, कहिलेकाहीँ तलब खाएको पैसै दिन्थे, जसले आफ्नो कविता लेख्नलाई चुरोको पेटीमा त्यो खाँदै गएर चुरोको बट्टामा लेख्नु पर्थ्यो। भनेपछि सबै मान्छे उस्तै खालको हुनुपर्छ भन्ने छैन। जब तपाईँ ईश्वरले तपाईँलाई जीवन दिनुभएको छ, ईश्वरले तपाईँलाई आफ्नो जीवन दिएर मर्नुभएको छ भने तपाईँसँग गोजीमा भएको के हुन्छ भने तपाईँको फिलोसफी, तपाईँको मान्यता के हो? जब तपाईँ ईश्वरीय चरित्रमा तपाईँ आफू बढ्नुहुन्छ भने एउटा ईश्वरीय स्वरूपमा बनाएको अर्को भाइले दुःख पाउँदै गर्दा तपाईँसँग 500 रुपियाँ मेरो गाडीमा तेल हाल्नुपर्छ, आ होस् भनेर भन्न जाने एउटा तरिका भयो भने होस् नि त बिचरा 100 रुपियाँ दिएर अथवा 100 रुपियाँ केही किनिदिन्छु भन्ने कुरा चाहिँ त्यो कतैबाट आउनु पर्ने भन्ने होइन। अब कुरै गर्नु चाहिँ म 23 वर्षको भएँ, म अहिले भर्खर जुन चर्च चलाउँछु त्यो चलाउन 12 वर्ष भयो भने यो सबै अन्तर्गतमा मैले 1 रुपियाँ पनि डल्ले कमाएको छ।
तपाईँको चर्च चलाउनुहुन्छ, त्यो चर्चको आर्थिक स्रोत के?
यो त राम्रो प्रश्न गर्नु, सायद यो ठिक समय हो जस्तो मलाई लाग्छ। कुनै पनि मान्छेहरू मन्दिर जान्छ, उनीहरूले भेटी चढाउँछ, मस्जिदमा जान्छ त्यसले त्यहाँ चढाउँछ, बुद्धिज्ममा जान्छ त्यहाँ पनि चढाउँछ। भनेपछि क्रिस्चियनिटीमा पनि जो मान्छे आउँछ आफ्नो राजी खुसीले 20, 50, 100 उसले प्रत्येक हप्ता हाल्छ, एउटा आम्दानीको स्रोत। अब अर्को चाहिँ के हुन्छ भने तपाईँ साँच्चै डेडिकेटेड क्रिस्चियन हो भने बाइबलले के भन्छ भने तिमीले कमाएको 10% चाहिँ कम्तीमा परमेश्वरको भण्डारमा ल्याऊ। भण्डारमा ल्याउँदा के हुन्छ भने एउटा त त्यो सेवा गर्ने मान्छे पनि बाँच्न पायो, अर्को त्यो घरको मेन्टेनेन्सका कुराहरू पनि भए भने, अर्को चाहिँ प्रचार प्रसारका कुरा पनि भए, परमेश्वरलाई प्रचार गर्नु पर्यो भने, अर्को चाहिँ त्यस्तै गरिब दुखी असहाय विधवा समस्यामा परेको मान्छे कम्ती केही न केही राहत दिन पायो भने चाहिँ हाम्रोमा
कति पर्सेन्ट मान्छे त्यस्ता छन् क्रिस्चियनिटीभित्र जसले चाहिँ हप्तामा एकपटक चाहिँ चर्चमा गएर दान गर्न सक्छन्? म्याक्सिमम त गरिबहरूको बढी गएको देखिन्छ त।
गरिब र धनीको अर्थै राख्दैन। खासमा चाहिँ जब तपाईँ चर्चमा जानुहुन्छ, तपाईँ ईश्वरलाई श्रद्धा गर्न जानुहुन्छ, ईश्वरलाई श्रद्धा गर्दै गर्दा तपाईँले पैसा, तपाईँसँग कति पैसा छ, ईश्वरलाई कति दिउँ, तपाईँलाई ईश्वरले बोल्नुहुन्छ अथवा तपाईँलाई त्यो भित्रबाट कन्भिन्स आउँछ कि म ईश्वरलाई केही न केही योगदान दिन चाहन्छु, म भ्याएको छैन, म काम गर्छु, म कहाँ जानुपर्छ, तर मैले कन्ट्रिब्युट गर्दै गर्दा कम्तीमा अर्को एउटा भाइले सुन्न पाउँछ, अर्को एउटालाई ट्याक्स दिन पाइन्छ, अर्को एउटालाई कम्तीमा केही गर्न पाइन्छ भने कम्तीमा म किन नदिउँ भन्ने मान्छे प्रशस्त हुन्छन् चर्चमा। त्यसले त खासमा चाहिँ नेपाली गरिब भन्दा पनि उसको मनस्थिति गरिब हो भन्ने मलाई लाग्छ।
चर्चा चल्छ भरतजी, मलाई तपाईँ अब यही क्षेत्रमा यति लामो समयदेखि हुनुहुन्छ, राजनीति पनि बुझ्नु भएको छ, राजनीतिक दलको अध्यक्ष पनि हुनुहुन्छ, त्यसमा पनि क्रिस्चियन धर्मावलम्बीहरूलाई आधार मानेर राजनीतिक दल खोल्नु भएको रहेछ।
हो, अध्यक्ष पनि हुन्छ।
साँच्चै भन्नुहोस्, आज क्रिसमसको दिन पनि हो, क्रिस्चियनिटीको नाममा यो देशमा अनुमानित वर्षभरिमा कति करोड रकम आउँदो रहेछ?
हजुर, सायद यो प्रश्नको जवाफ दिने मान्छे म राइट पर्सन हो जस्तो मलाई लाग्दैन, किन मैले हजुरलाई अघि नै मेरो पृष्ठभूमि बताइसकेँ। म 12 वर्ष चर्च चलाउँदा कहीँबाट 1 रुपियाँ एउटा $1 पनि काहीँ नलाइकन गर्छु भनेपछि म अलिकता क्रिस्चियनिटीभित्र अलिकति क्रान्तिकारी मान्छे भएर म आफै बुझ्दिनँ। खासमा चाहिँ म के बुझ्छु भने कसैले दिएर म सेवा गर्छु भने मलाई स्वर्ग कि त स्वर्ग छैन भने त यहीँ लुट्ने भने त ठिक छ लुटौँ। जब म ईश्वर छ भन्ने कुरा जब म कन्भिन्स भएर मेरो कानले सुनेर म बुझेर लगाइसके पछाडि मेरो मनमा के हुन्छ भने नि, कुनै खेतमा काम गरेर आउनेलाई त्यो खेतमा धान बढे पनि नबढे पनि उसले ज्याला लिएर उसको कुरा सिद्धिन्छ क्या। खासमा चाहिँ म एक माना धान थपिदिन्छु हजुर तपाईँ घटेछ नि भन्दैन, अनि मलाई एक माना बढिदिनुहोस् म यहाँ त बढेछ पनि भन्दैन। 40 बोरी धान हुने खेतमा 50 फलोस् कि 30 फलोस् उसलाई मतलब छैन। मलाई के लाग्छ भने मैले खासमा जब म सेवकाई भनेर ठान्छु, म ईश्वर खुसी बनाउन चाहन्छु भने कसैले ज्यालामा लाग्यो भने त ठिक छ, मेरो गाडी पनि होला, घर पनि होला, सबै रइस ऐस आराम जो तपाईँले अहिले विभिन्न अनुमानमा प्रश्न गर्नुहुन्छ त्यो कुरा पनि प्राप्त त हुँदो हो। तर मेरो प्रश्न चाहिँ कहाँ हो भने ईश्वरले एक दिन त इनाम दिनुहुन्छ, म त ईश्वरको अगाडि जानुपर्छ जजमेन्टको अगाडि भनेपछि त्यहाँ जाने बेलामा त्यो इनाम पाउने बेला चाहिँ म किन सानो खालको इनाम लिउँ? त्यो इनाम त जसले लगानी गर्यो उसको गइहाल्छ, त्यसले म कम्ती यसो गरौँ, अब सबैले मेरो जसै ठान्नुपर्छ भन्ने चाहिँ छैन। फेरि जसलाई जस्तो खालको बोलाहरू छ, जस्तो खालको विश्वास छ त्यसमा उसले अगाडि बढ्न पाउने हुन्छ। त्यसले त्यस्तो कुराहरू जस्तो मलाई लाग्छ।
पैसा आउँदैन भन्ने तर्क हो तपाईँको?
पैसा होइन, पैसा आउँदैन फेरि पनि म भन्दिनँ। पैसा त सरकारले ल्याउँछ, सङ्घ संस्थाले ल्याउँछन्, एनजिओले ल्याउँछ, सबैले ल्याउँछन् होला।
त्यो त सरकारी स्तरबाट देखिने केही पैसा त आउलान्, तर नदेखिने पैसाहरू धेरै आएको भने कहिलेकाहीँ च्यापच्याप्ती मिडियामा हामी समाचार हेर्छौँ।
म यसलाई प्रश्न, यसलाई प्रश्नाइदिउँ।
हजुर प्लिज।
म के भन्छु भने नि, अब म पार्टीको अध्यक्ष पनि हो, अहिले भर्खर बोल्दै गर्दा म चर्चको पास्टर पनि हो, जो लामो समयदेखि एउटा डिभोटेड लाइफलाई मेन्टेन गर्दै आएको छु।
हो,
जबकि म जवानीबाट अब अहिले त म 48 49 वर्षको भइसक्यो भनेपछि मैले त्यो सबै जवानीमा थुप्रै कुराहरू छोडेँ होला नि त। त्यो सबै कुराको पछाडि के हो त खास कारण चाहिँ मेरो भनाइ चाहिँ के हो भने पैसा चाहे सरकारले ल्याओस्, चाहे पब्लिकले ल्याओस्, जसुकै ल्याओस्, चाहे पास्टरले ल्याओस्, चाहे कुनै त्यो चलाउनेले ल्याओस्, मेरो भनाइ के हो भने तपाईँले ल्याएको पैसा जनताको नाममा ल्याउनुहुन्छ, चेपाङको नाममा ल्याउनुहुन्छ, अर्फनेजको नाममा ल्याउनुहुन्छ भने मेरो भनाइ के हो भने क्रिस्चियनिटीभित्र मेरो जोरदार माग के हुन्छ भने तपाईँले जुन वर्गलाई भनेर ल्याउनुहुन्छ त्यो वर्गमा पुर्याइदिनुहोस् दया गरेर। जब बिचमा करप्सन गर्नुहुन्छ, जसरी हिजो मन्त्रीले करप्सन गर्यो भने भोलि एउटा क्रिस्चियनले पनि करप्सन गर्यो भन्दै गर्दा चाहिँ परमेश्वरको नाम उचालिन्छ कि घट्छ त? त्यसले मेरो प्रश्न त्यहाँनिर हो। त्यसले गर्दा पैसा ल्याउनु गलत कुरा पनि म ठान्दिनँ, तर पैसा ल्याएको कुरा साँच्चै जनतामा जान्छै जान्छ भन्ने कुरा चाहिँ ठुलो पाटो हो जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा पैसा आउँदै आउँदैन, जस्तै नेपालमा केही सर्टेन पर्सेन्ट आज पनि विदेशी डलरमा विदेशी शाखाको रूपमा चलेका होलान्, म त्यसमा नाइ भन्दिनँ, होइन भन्दिनँ, तर अर्को सिद्धिहाल्छु।
तपाईँले अर्को आरोप लगाए है, तपाईँले अर्को आरोप लगाए है।
तर बहुसङ्ख्यक मान्छे
हाम्रो मुलुकमा वैशाख 2071 वैशाख 12 गते महाभूकम्प गयो, राहत बाँड्ने नाममा बाइबल बाँडियो भन्ने समाचार सुन्नुभयो?
हो। अहिले भर्खर पनि हामी त्यस विषयमा अनौपचारिक कुरा पनि गरेका थियौँ। के हुन्छ भने तपाईँमा जुन उत्तम कुरा छ नि, के हुन्छ हजुरसँग राम्रो कुरा छ भने नि तपाईँ राम्रो कुरा दिन खोज्नुहुन्छ। तपाईँले बुझेको कुरा के हो भने तपाईँले जुन ईश्वरलाई विश्वास गर्नुभयो त्यो ईश्वरलाई विश्वास गरेर तपाईँले जीवनमा जुन आशिषको महसुस गर्नुहुन्छ, जुन शान्ति पाउनुपर्छ, जुन समस्याबाट छुटकारा पाउनुहुन्छ, जुन बिमारीबाट तपाईँले मुक्ति पाउनुभएको छ, जुन अनन्तको जीवनको लक्ष्य पाउनुभएको छ, अनन्त जीवन प्राप्त गर्नुभएको छ नि, त्यो त सबभन्दा राम्रो कुरा भयो नि त। अनि त्यो राम्रो कुरा चाहिँ फेरि मैले यहाँ आइराखेँ भने त फेरि परमेश्वर आज्ञाभन्दा बाहिर जान्छ। त्यो त स्वाभाविक हो कि उसले कसैले कसैलाई बताउनु पर्ने हुन्छ। भनेपछि राहत बाँड्दै गर्ने काममा एकाध घटनालाई मिडियाले पटक पटक बजाइदिएको मात्रै हो, त्यो खासमा त्यसरी होइन। राहतमा त म पनि गएको थिएँ, मैले पनि बाँडेको थिएँ, दुनियाँले बाँडेको थिएँ। त्यसैले त्यो एकाध घटना बाहेक कसै कसैले चाहिँ अब यो राम्रो कुरा पनि कम्ती पढौँ नि त, त्यो पनि त जबरजस्ती थिएन, कम्ती चामलसँग यो पनि पढौँ, यो शरीर पनि बाँच्छ, यो आत्मा पनि बाँच्छ भने कसै कसैले गर्यो होला। तर बाँड्यो जबरजस्ती गर्यो भन्ने खालको कुरा त त्यो त सत्य होइन। अनि त्यो पनि सबै राहत बाँड्ने ठाउँमा त्यस्तो भएको पनि होइन। खासमा एकाधको कुरालाई मिडियामा हाइलाइट मात्रै गरेको छ।
होइन, सन्दर्भ त्यही हो। तपाईँ कसैले सहयोग गर्नुहुन्छ भने निस्वार्थ रूपमा सहयोग गर्दा ठिक होला वा गर्न पाइयो, तर त्यो सँगै आफ्ना कुरा पनि चाहिँ बाँडियो भने त त्यो त स्वार्थहीन सहयोग हो भनेर भन्न सकिन्छ।
म एकचोटि सायद यो 2000 होइन 1998-99 म चितवनमा एउटा डक्टर लिएर गएको थिएँ। अनि हामीले 3 दिनको त्यो दाँत निकाल्ने सफा गर्ने सर्भिस थियो। अनि मैले केही पनि गरिनँ। अनि मलाई त्यहाँ साथीहरू अहिले हजुरले सोधेको छ ठ्याक्कै के भन्नु भने मलाई थाहा छ जब मान्छेले यस्तो सेवा लिएर आउँछ उनीहरूले ट्याक्स पनि सँगै ल्याएको हुन्छ, सबैले मान्छेले यो पढ्नुहोस् पढ्नुहोस् भनेर दिएको हुन्छ, तर हजुरले चाहिँ किन गर्नु भएन भनेर भन्नुभयो। मैले भनेको तपाईँले मलाई क्रिस्चियन भनेर चिन्नुहुन्छ भनेपछि the works speaks louder than word भन्ने कुरा नै हो। त्यसले गर्दा हजुरले जुन बुझ्नुभयो अनि उहाँले मलाई सोध्नुभयो, त्यसभन्दा मैले राम्रोसँग येशू ख्रीष्ट तपाईँको लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरे उठ्नुभयो, 3 दिनपछि बौरेर 40 दिन संसारमा स्वर्ग जानुभयो। तपाईँले पनि विश्वास गर्नुहोस्, बाइबल पढ्नुहोस्, हजुरले पनि अनन्त जीवन पाउनुहुन्छ। त्यसभन्दा पछाडि मात्रै मैले दिएँ, त उहाँहरूले सोधेपछि दिएँ। त्यसले मान्छेको आफ्नो आफ्नो तरिका हुन सक्छन्। जस्तै हामीले पनि भन्छौँ नि त, सरकारमा जानेले जनताकै लागि किन गर्न सक्दैन, हिजो त्यो दुःखबाट आएकोले त जनतालाई गर्छु भनेर जान पर्ने मान्छे किन बिग्रियो होला भन्ठान्नुहुन्छ। त्यो त मान्छेको आफ्नो आफ्नो धारणा। त्यसै गर्दा कति मान्छे मलाई भन्यो, अस्तिको पत्रकार सुन्नु पनि पत्रकार साथी भने तपाईँले चाहिँ कसरी गर्नुहुन्छ, मैले भने जुन जोगे आयो नि कानै चिरेका भन्ने एकचोटि मात्रै भने पनि म त्यो भनाइ डिलिट गर्न चाहन्छु। जसरी लक्ष्मीप्रसाद देवकोटाको विषयमा आज मैले पढ्नुपर्छ, त्यसरी कुनै मान्छेहरूले मेरो क्याबिनेटमा अथवा मेरो मन्त्रालयमा अथवा मलाई जिम्मा आएको कुरामा कम्ती मान्छेले पढुन् भन्ने म चाहन्छु। अब त्यो मेरो डिटरमाइन हो, त्यो मेरो अठोट हो। त्यस्तै कुरा हो जस्तो लाग्छ।
बाइबल भनेको जीवन जिउने पद्धति हो।
हो, यो त दर्शन हो, यो त जीवन हो। खासमा बाइबलमा सबै कुरा छ, एभ्रिथिङ is Bible actually.
धर्मनिरपेक्षतापछि तपाईँहरूको चाहिँ चलखेल बढ्यो है।
यस्तो छ कुरा, के हुन्छ भने नि, चलखेल भने के हुन्छ भने तपाईँले कुनै वर्गलाई लगातार दबाएर राख्नुभयो, मानव कुकुरलाई तपाईँले बानी बस्नुभयो भने बानी बस्दा पनि त कुकुरले त चुई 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 त गर्छ नि, तर उम्किन पो नपाए त। अब तपाईँले फुक्ने वातावरण भएपछि कम्ती ढोका खोल्दैपछि त बिचरा पुच्छर खोल्नु भयो, यता कुद्नु भयो उता कुद्नु भयो, त्यो त स्वाभाविक हो नि त। जब किन तपाईँलाई यत्रो धेरै झुटा मुद्दा लाएर त्यस्तो खालको दबावमा छ भने त स्वाभाविक रूपमा तपाईँ अगाडि बढ्नुहुन्छ नि, बढ्नै पऱ्यो नि, बढ्नुपर्ने हुन्छ। अनि त्यो त परमेश्वरको आज्ञा पनि हो, तपाईँले तिमीसँग जे राम्रो गर्छ त्यो कुरा अरूलाई बाँडा भन्छ।
धर्मनिरपेक्षतामा तपाईँहरूको ल्याउनुमा तपाईँहरूको समुदायको ठुलो हात थियो भनिन्छ। धेरै नेताहरूलाई प्रभाव पार्न सक्नुभयो।
त्यो पनि मिडियाको हल्ला मात्रै होला भन्ने मलाई लाग्छ।
सबै हल्ला मात्रै त होइन, वास्तविकता त होला नि केही न केही।
ओ वास्तविकता होइन,
धेरै नेताहरूलाई चुनाव जित्नलाई सहयोग गर्नुभएको थियो रे, कुनै न कुनै रूपमा चाहिँ नेताहरूलाई चाहिँ सहयोग गर्नुभएको थियो रे, आर्थिक सहयोग गर्नुभएको थियो रे।
बरु ईश्वरले प्रभाव रे कि प्रमाण त भन्ने कुरा आउँछ कि खासमा।
रे भन्ने कुरा हो, हामीसँग नि त्यसको पुख्ता प्रमाण त छैन, तर कतिपय सन्दर्भहरू आउँदाखेरि ती कुराहरूको चाहिँ बाहिर आएका कुराहरूलाई चाहिँ आधार मानेर भन्ने हो भने कतै यो ठिक पो हो कि भन्ने कुरा चाहिँ छ है।
हो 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 छैन भनेपछि हामी एक हप्ता एक महिनासम्म यो काठमाडौँ माइतीघर मण्डलामा हिजो मात्रै विसर्जन गऱ्यौँ। एक महिनासम्म हामीले रिली अनसन बस्यौँ, धरना बस्यौँ। धरना बस्दै गर्दा त्यहाँको पुलिस भाइहरूले पनि के भन्नु, ए अध्यक्षज्यू यसरी कुत्रुक्क बसेर तपाईँले कहिले सुन्छ, तपाईँ त जिन्दाबाद र मुर्दाबाद पनि भन्नु हुँदैन, यहाँ बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि कसरी तपाईँको कुरा सुन्ने हुन्छ, यहाँ त टाढाम र टुडुम गर्दाखेरि त सुन्ने हुँदैन भनेर उहाँले भन्दै हुन्थ्यो। अनि मैले भने भाइ मेरो तरिकै यही हो, म त यहाँ बसेर प्रार्थना गर्छु, अनि मेरो प्रार्थना परमेश्वरले माथि सुन्नुहुन्छ, अनि उहाँले हेरिरहनुहुन्छ मलाई, अनि उहाँले नै एक दिन उहाँ सिंहदरबारमा बस्नेहरूलाई सम्झाइदिनुहुन्छ, अनि हाम्रा कुरा सुन्नाइ हुन्छ। हामी त्यस्तो विश्वास गर्ने मान्छे हो। त्यसले गर्दा अब हजुरले भनेको अहिलेको प्रभाव चाहिँ सायद ईश्वरले नै उहाँहरूलाई प्रभाव दिनु, उहाँहरू त्यो एजेन्डालाई प्रमुख रूपमा उठाउनु भयो होला। अनि हामी परमेश्वरप्रति धन्यवादी छौँ त्यस विषयमा त, अनि नेताहरूप्रति पनि
पूर्व सरकारले तपाईँहरूको बिदा पनि कटौती गरेको थियो है, त्यतिखेर तपाईँहरू केही बोल्नु भएन।
गर्नुभएको थियो। बोलियो तर मिडियाले कभर गरेर होला, हामीले बोल्यौँ, ज्ञापन पत्र बुझायौँ, यसो गर्नु भएन भनेर भन्यौँ। तर स्वाभाविक रूपमा हामी धार्मिक समुदाय भएको कारणले के हुन्छ भने अरूले जसरी टाढाङ टुडुङ गर्न खोजिहाल्छन् नि, हामीले त्यसो गर्न मिल्दैन। किन हामी
छुट्टी नै चाहिँ किन चाहियो? छुट्टी नदिएर पनि हुन्थ्यो नि होइन र?
अब यसो
धर्मको लागि धार्मिक दिन वा क्रिसमस मनाउनको लागि छुट्टी नै आवश्यक हुन्छ र?
अब अलिक कडा हुन्छ होला हजुरलाई मैले भन्यो भने कुरा के हुन्छ भने 3 दिन भोको बसेको मान्छेले उस्तै ज्यानको देखिन्छ, अनि तपाईँ भर्खर खाना खाएर जानु, बिहान खाना खाएर आउनुभएको पनि उस्तै मान्छे देख्नुहुन्छ, अनि तपाईँले के ठान्नुहुन्छ भने किन खानु पर्यो खानेकुरा भनेर भन्नुहुन्छ, किन खानु पर्यो, 3 दिन भोक बस्दा के भएको छ र भनेर तपाईँले भन्दा चाहिँ एउटा पाटो भयो, तर उसलाई भित्र के के गरेको कुरा चाहिँ अर्को पाटो भयो। त्यसले गर्दा स्वाभाविक रूपमा हो कि हामीलाई छुट्टी, किनभने कुनै अब मैले किन तोक्नु र मिडियामा बोलेर बसेर। तर
एकाथरीको विश्लेषण के हो भने जुन प्रकारले नेपालमा क्रिस्चियनिटीको जुन सङ्ख्या बढेर गएको छ, भोलिको दिनमा धार्मिक द्वन्द्व नहोला भन्न सक्ने अवस्था छ र?
त्यस्तो होइन, सङ्ख्या बढ्नुमा के आफैमा खराबी हो र? मान्छे हिजो नास्तिक थियो, हिजो खराब थियो, हिजो भ्रष्टाचारी थियो, हिजो बलात्कारी थियो, हिजो चोर थियो, हिजो जाँड खान्थ्यो, हिजो श्रीमती कुद्थ्यो भने आज ईश्वरलाई विश्वास गरेर ईश्वरको भक्तिमा उसले जीवन निर्वाह गर्दै गर्दा म त बहुमत मात्रै भन्दिनँ, यो देशको 90% मान्छेहरूले ईश्वरलाई विश्वास गर्थ्यो भने त खासमा चाहिँ ईश्वरीय राज्यको छाया त यहीँ त पर्थ्यो, पुलिस प्रशासनको काम कम हुन्थ्यो, मुद्दाहरू अदालतमा मान्छे मुद्दा फैसला गर्न पाएर सायद हाम्रो वकिल साहबहरू गफ गरेर बस्नुहुन्थ्यो होला भन्न ठान्छु म त। अनि त्यसमा के खराब छ र? अनि त्यसले धर्म युद्ध चाहिँ किन हुनु पर्यो जब क्रिस्चियनले युद्धै गर्दैन? तपाईँले थाहा पाइहाल्नुभयो त हामीले अहिले भएर
धार्मिक स्वतन्त्रता वा धर्मनिरपेक्षता तपाईँहरूको लागि के उत्तम हो?
धर्मनिरपेक्षता धार्मिक स्वतन्त्रतालाई तपाईँले अलग गर्नु भने नङ र मासुलाई अलग गर्ने भन्ने अर्थ लाग्छ। त्यसले
सवाल त्यो अहिले पनि बहसको विषय त्यो हो है।
यो त कुटनीतिक किसिमले मान्छेलाई कसरी कन्ट्रोल गर्ने एउटा रणनीति हो। यदि तपाईँ धर्म कि त धर्मनिरपेक्षमा जानुहुन्न, यदि धर्मनिरपेक्ष जानुहुन्छ धार्मिक स्वतन्त्रता स्वाभाविक रूपमा आउँछ, यदि धर्मनिरपेक्ष जानुहुन्न भने चाहिँ फेरि धार्मिक स्वतन्त्र पनि हुन्न। त्यसले गर्दा यो दुईवटा त सँगै जाने कुरा हुन्,
धार्मिक स्वतन्त्रता भनेको जुनसुकै धर्म मान्ने व्यक्तिहरूले चाहिँ खुलस्त रूपमा चाहिँ मुलुकमा चाहिँ आफ्नो अधिकारहरू, आफ्ना धर्मका कुराहरू गर्न पाइयो?
त्यस्तो हुन्न। कसरी पाइयो त? त्यसो भए अब अहिले धर्मनिरपेक्ष राज्य छ, गणतान्त्रिक देश छ, हामी संविधानलाई कार्यान्वयन गर्ने पक्षमा छौँ, मानवाधिकारका कुरा गरेका छौँ। त्यसो भए अहिले भर्खर हजुरले गरेको प्रश्नलाई यदि मैले प्रश्न गरेँ भने कसैलाई चाहिँ महिनौ हुनुपर्ने, सबै कुरामा हुनुपर्ने, कसैलाई चाहिँ एउटा पनि किनै चाहियो भने भन्यो भने त फेरि पनि त पुराकै होला नि त, त्यति साह्रो पनि किन गर्नु र? हुन्छ भने सबैलाई होस्, हुँदैन भने कसै पनि नहोस्। हामी त के भन्छौँ भने एउटा मात्रै मान्छेको पनि अन्याय, उसलाई अन्याय भयो भने राज्यले उसको प्रोटेक्सन गर्नुपर्छ, उसको मतलाई, उसको विमतिलाई एड्रेस गर्नुपर्छ। हामी 30,000 जनसङ्ख्या भएको जनसमुदायलाई एड्रेस गर्नुपर्छ भने हामी यो समानुपातिक सिस्टमहरू के के कुराहरू ल्याएका छौँ भने 30 लाख जनसमुदायलाई तपाईँ कसरी नजरअन्दाज गरेर तँलाई केही पनि दिनु पर्दैन, तँ जेसेन के गर भन्ने किसिमले त त्यो त भन्नु छैन। त्यसो भने चाहिँ भोलि विद्रोह हुन्छ।
अहिले सुन्नु भएको छ नि, कतिपय दलहरूले चाहिँ यो देशलाई पुनः हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर लागि पर्नु भएको छ, तपाईँहरूलाई चिन्ता लाग्यो होला है?
मलाई के लाग्छ, दुःख के लाग्छ भने हामी सायद हाम्रो फिलोसफी गलत छ कि, हाम्रो पृष्ठभूमि गलत हो कि, हाम्रो हुर्काइ गलत हो कि, हामी किन यसो भनिरहेका छौँ? जस्तै म नेपाली क्रिस्चियन हो, म बरु हजुरले टोपी लाउनु भएको छैन, मैले ढाका टोपी लगाएको छु। म के भन्छु भने राष्ट्रियता, जनजीविका, मेरो देश, मेरो अखण्डता, मेरो स्वतन्त्रता, मेरो संस्कृतिको विषयमा कुनै पनि वादको नाममा, कुनै पनि ईश्वरको नाममा यदि कसैले धावा गर्छ, त्यसोभन्दा सबभन्दा पहिले प्रतिवाद गर्ने मान्छे म हो। यदि हजुरको अगाडि टेलिभिजनबाट भनिरहेको छु भनेपछि हामी के भन्दैछौँ भने हाम्रो संस्कृति, हाम्रो स्वाभिमान, हाम्रो आस्था, हाम्रा कुराहरू अलग पाटो हुन्, धर्म अलग पाटो हो। त्यसले गर्दा यो विषयमा काहीँ काहीँ खराबी छ जस्तो लाग्छ। अनि एउटा नेतृत्वले देशलाई हाँक्छु भन्नेले सबै जनताको नेता हो नि ऊ त, भनेपछि उसले त सबै जनताको एड्रेस पो गर्नुपर्छ। अनि किन फेरि म यो फर्काउँछु त्यो फर्काउँछु, सबैलाई समान हुँदा के फरक पर्छ?
अन्तिम प्रश्न गरे, तपाईँ के भन्न चाहनु भएको छ? तपाईँको केही मेसेज छ आजको दिनमा?
हामीले देशलाई जब हेरिबस्यौँ, सबै परिस्थिति देख्यौँ, जसुकै आन्दोलन र क्रान्तिमा मान्छे उचालेर लगेर लगेर फेरि जनता फेरि धोकामा परिरहेका छन्। अनि हामीलाई के लाग्यो भने हिजो पनि पत्रकार साथीहरूले सोध्दै हुनुहुन्थ्यो, तपाईँको यो 100 चान्चुन पार्टी अर्को पार्टी किन भने मैले भने आमूल परिवर्तन क्रिस्चियन पार्टी चाहिँ the party हो, वान अफ the party होइन। हामी के भन्दैछौँ भने जुन कुरा र जुन अठोट र जुन दर्शन बोकेर हिँडेको छौँ, मैले हिजो पनि भन्दै थिएँ बाबा एउटा नेताको त दर्शन हुनुपर्छ। जस्तै तपाईँ रिङ रोडमा तपाईँ हेर्नु भने तपाईँ मुख छोपेर हिँड्नुपर्छ। मैले भनेको तपाईँको त्यो 18 किलोमिटर अथवा 10 किलोमिटर पुरै बनाउने तपाईँसँग आँट छैन भने म भन्छु 10 मिटर मात्रै भत्काउनुहोस् नि त, 50 मिटर भत्काउनुहोस्, 100 मिटर भत्काउनुहोस्। त्यसले गर्दा मैले के भन्दैछु भने जनताहरू के चाहन्छन् त्यो किसिमका डिटरमाइन हुनु पऱ्यो, त्यस किसिमको मान्छेहरू काम गर्न सक्नु पऱ्यो। त्यसले हामीले के भन्दैछौँ भने हामी यो राष्ट्रमा अब हामीले आही सुरुवात गरेकै छौँ। हामीले कुनै पनि ठाउँ पायौँ भने जनताको आवाज बुलन्द, मान्छेले भन्नेछन् जब हामी बोल्दै गर्दाखेरि ओइ मेरो आवाज बोल्यो भन्नेछन्। जब कुनै पनि एउटा मन्त्रालय पायौँ भने हामी त्यो मन्त्रालयभित्र गर्ने आमूल परिवर्तनलाई देखेर मान्छेले भन्छ ओइ यिनीहरूलाई पो दिनुपर्छ 20वटा मन्त्रालय भन्नेछन्। त्यसो भन्दै गर्दा हामी एउटा देशको सशक्त शक्तिमा आउँछौँ भन्ने हाम्रो त्यसो होइन।
त्यो नपुगुन्जेलसम्म भन्ने मात्रै त हो नि, हामी त धेरै देख्यौँ त्यस्ता।
त्यसो भने त मैले येशू ख्रीष्टलाई विश्वास गरेको 23 वर्ष, 22-23 वर्षको अन्तरालमा मैले कैयौँ मौकाहरू पाएँ होला, तर मैले ईश्वरलाई खुसी पार्नको निम्ति मैले के भन्छु भने 1 अरबको बजेटमा 80 लाख 80 करोड खर्च भयो, 20 करोड त बाँकी रहेछ नि त भने मैले भनेको चाहिँ त्यो 20 करोड बाँकी नै भने सिग्नेचर गर्ने मन्त्री चाहियो, सचिव चाहियो भने भन्छु मैले भने। त्यो चाहिँ किन भन्दैछु भने तपाईँले 20 करोड चाहिँ कोल्याप्समा हाल्नु भने चाहिँ ईश्वर खुसी हुँदैन हो। त्यसैले गर्दा म के भन्न सक्छु भने मैले कैयौँ मौकाहरूलाई जसरी हिजो त्यसको सामना गरेर त्यसमाथि विजय भएको छु, म त्यस्ता कैयौँ कुरालाई सामना गरेर विजय हुनेछु। त्यो कुरा जनताले थाहा पाउनुहुन्छ, जनताले प्रत्यक्ष महसुस गर्नुहुन्छ। त्यसले गर्दा
मैले धन्यवाद दिनुपर्ने भयो यहीँनिर भरतजी, समय सिद्धिएको छ। यो आजको दिनमा आएर स्टुडियोसम्म हामीसँग यो विषयहरू राजनैतिक विषय पनि भएको हुनाले यो कुराहरू हामी समेट्यौँ र निश्चय पनि खास गरिकन आज क्रिसमसको अवसरमा यो कुराहरू गर्नु अति आवश्यक पनि हामीले ठान्यौँ।
समेट्यो। हजुर, सायद हजुर हजुर,
राजनीतिक धर्म भनेको राजनीति हो, राजनीतिसँग धर्मलाई अलग गरेर हेर्नै सकिन्न, अहिलेको अवस्था त्यस्तो देखिएको छ होइन। र धर्म भनेको व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत ह्युमन राइट्ससँग पनि आबद्ध भएको हुने र योसँग एसोसिएट भएको हुनाले चाहिँ हामीले आजको यो कुराकानीहरू गऱ्यौँ।
स्वतन्त्रता र इच्छाको आस्थाको कुरा हो हो,
धर्मको नाममा राजनीति गर्नुहुन्न भने चाहिँ हाम्रो बुझाइ हो
ठिक छ, त्यो त सत्य हो। किनभने कुनै पनि धर्मले आफ्नो धर्मको मान्छे मात्रै भन्दा कुनै तराईवासीले तराईको मात्रै उन्नति हुनुपर्छ भन्दै गर्दा चाहिँ हाम्रो त्यसमा विमति हुन्छ।
होइन।
किनभने समग्र देशमा भने यो 4 किल्ला, नेपालको 4 किल्लाभित्र पनि सबै मान्छे समान हुन् र सबैको हक र अधिकार सुरक्षित गर्नु चाहिँ सबै राजनीतिको कर्तव्य हो।
धन्यवाद भरतजी, आजको लागि धन्यवाद दिएँ यहाँलाई।
म शुभकामना भन्न चाहन्छु क्रिसमसको।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार। रमाइलो गफ होइन,
है हजुर, पहिलो होला नि त।
रमाइलो गफ भयो नि त।